बाट दाङ्गा किन जाने, सल्लाह जाने कि नजाने, जाले जाले रुमाल, यहाँ बसे गाल पर्छ, गई जाउँ सिस्ने हिमाल, यहाँ बसे गाल पर्छ, गई जाउँ सिस्ने हिमाल। होरी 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 होरी, सबै मिली खेलौँ दोहोरी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल। आकाशमा कराई छ, आकाशमा कराई छ, यी केटीहरूको मनभित्र लडाइँ छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
नमस्कार। आज हामी शिक्षक शिक्षिका र विद्यार्थी भाइ बहिनीहरूसँगै यो हाम्रो the Blue Moon Suryoday English Academy को प्राङ्गणबाट यो स्कुलबाट लगभग 1500 मिटर हाइटमा रहेको टावरमा जाँदैछौँ र आजको पैदल यात्रामा भएका दृश्यहरू जुन छन्, बाटोमा जाँदाखेरिका दृश्यहरू र टावरमा पुगिसकेपछिका देखिने दृश्यहरू यहाँहरूको माझमा पनि राख्नेछौँ। अब हाम्रो यात्रा चाहिँ एकदमै जारी छ र यहाँदेखि माथि त्यो टावरमा आजको जुन डेस्टिनेसन छ, हामी जाने ठाउँ, त्यहाँसम्म पुग्नलाई लगभग 1.5 घन्टा जति लाग्छ होला। विद्यार्थी भाइ बहिनी सानो सानो छन्, उनीहरू अब बिस्तारै हिँड्छन्, त्यसैले अब हामीसँगै तपाईँ पनि यात्रा गर्दै गर्नुहोला र यात्रा गर्दै गर्दाखेरिका दृश्यहरू यहाँहरूलाई देखाउँदै हामी अगाडि बढ्नेछौँ र भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। साह्रै गर्मी छ, अब सूर्य उदाइसकेको छ, अब राखमको गर्मी यस्तै हो, साह्रै छ गर्मी।
ल अब हामी सालगाडीमा आइपुगेका छौँ। हामीसँग साना साना विद्यार्थी भाइ बहिनीहरू हिँडिराखेका छन्, पसिना धबधबी पसिना आइराखेको छ। अब बिस्तारै हामी केही समयमा टावरमा पुग्नेछौँ। यहाँसम्मका हरेक दृश्यहरू हजुरहरूलाई देखाइरहेका छौँ।
यो उकालो यस्तो उकालो छ, सल्लाहगारी, त्यसपछि सँगै यो साल, अब दुईटाको कम्बिनेसन। सालगारीमा त गर्मी पक्कै हुन्छ। अहिले 7-8 बजेको समय छ, तर पनि गर्मी असाध्यै छ, हिँड्नै सकिराखेका छैनौँ र विद्यार्थीहरूलाई पनि हिँड्न एकदम गाह्रो छ। यो सल्लाहगारीमा सल्ली पिरल भएर पनि यिनीहरू कतै चिप्लिने हुन् कि भन्ने डर त छ। अब यहाँको दृश्यहरू यस्तै छ। अब हामी केही समयपछि माथि टावरमा पुग्छौँ। फाइनल्ली अब हामी the Blue Moon Suryoday English एकाडेमीका विद्यार्थी शिक्षकहरू हाइकिङ गर्दै अर्थात् पैदल यात्रा गर्दै राखम कर्णाली बार्खेकोट बजारबाट यो टावरसम्म पुगिसकेका छौँ। बाटोमा हरेक दृश्यहरू यहाँहरूलाई हामीले देखाउँदै देखाउँदै अगाडि बढ्यौँ र अब टावरका पनि केही मनोरम दृश्यहरू सँगै एनटिसीको टावरलाई पनि कस्तो रहेछ, राखम कर्णालीको यो अग्लो डाँडामा बनेको टावरको विषयमा पनि हामी देखाउनेछौँ यहाँहरूलाई।
ए रोल्पाबाट दाङ्गा किन आनी,
हामी हाइकिङ आजको जुन हाम्रो डेस्टिनेसन थियो
हाम्रो
झोला कसको?
त्यहाँ पुगिसकेपछि हामी सबै मिलेर खाजा खाइयो। त्यसपछि केही समय रेस्ट गरियो अनि रमाइलो पनि गरियो। अनि जे जस्तो दृश्यहरू देखाइराख्यौँ र देखायौँ, तपाईँले एकदमै मन पराउनु भयो होला। अबको हाम्रो यात्रा भनेको अब राखमतिर झर्ने भयो।
फाइनली गाइज, अब हामी त घरतिर जान लाग्यौँ।
तलतिर त गर्मी धेरै छ, यहाँ एकदम कुल छ। यो जङ्गलको बिचमा सल्लाघारीबाट हामी धेरै माथि टपमा आयौँ। के अरे यो के भन्छ, सालघारीबाट अलि माथि आयौँ। यो सल्लाघारीमा त्यति गर्मी हुँदैन, चिसो जे होस् अलिकति कुल वातावरण नै छ। जे जस्तो भए पनि हामीलाई फलो गर्नुभयो, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।